तपाईँलाई थाहा छ, विदेशमा जान्छौँ, तर गइसकेपछि त्यहाँ धेरै समस्या हामीले झेल्नु परेको छ, भोग्नु परेको छ।
हो,
कतिपय ठाउँमा त हामीले कामै पाउँदैनौँ र काम नपाउँदा पनि ठिकै थियो, तर त्यहाँ शोषण हुन्छ र हामीलाई निकालिन्छ। हामी चाहिँ जुन किसिमको कन्त बिजोग भएर स्वदेश फर्कनु पर्ने अवस्था सिर्जना हुन्छ। अब सरकारले त्यस्तो किसिमको छ नि काम गर्नेलाई अथवा मेन पावरहरूलाई दण्डित गर्न सक्छ, जसले धेरै नेपालीहरूलाई दुःख दिइरहेछ।
म तपाईँलाई यति कुरा बहुत प्रष्टताका साथ आत्मविश्वासका साथ भन्न चाहन्छु ऋषिजी, यी सबै समस्याको समाधानको लागि हामीले कसरी स्टेप चाल्नुपर्छ त्यो सबै कुराको गृहकार्य गरिरहेका छौँ, तयारी गरिरहेका छौँ। र हामीले कसैलाई पनि कानुनले तोके भन्दा फरक ढङ्गले श्रमिकले दुःख पाउने गरी, अपमानित हुने गरी, ठगिने गरी काम गर्ने भने अनुसार काम नगर्ने कुनै पनि व्यक्ति वा संस्थालाई हामीले छुट दिँदैनौँ। म तपाईँलाई अहिले यति सङ्केत गर्न चाहन्छु र हामीले मुख्य काम भनेको त नेपालभित्र रोजगारीका अवसरहरू सिर्जना गर्ने र सकेसम्म नेपालको श्रम शक्तिलाई नेपालको विकासमा सदुपयोग गर्ने कुरा नै मुख्य कुरा हो। यतातर्फ पनि सरकारले नयाँ ढङ्गले तयारी गरिरहेको छ। हामी बिस्तारै बिस्तारै वैदेशिक रोजगारीमा जाने यो पीडालाई, यो व्यवस्थालाई न्यूनीकरण गर्दै जाने र नेपालभित्रै रोजगारीका सम्भावनाहरूको खोजी गर्ने, नेपालको श्रम सिपलाई नेपालका रोजगारीमा लगाएर नेपालको आर्थिक सामाजिक विकासमा परिचालन गर्ने, यो कुरामा हामीले जोड गर्दैछौँ। यसकारण विगतमा जुन भेराइटीका, जुन प्रकृतिका विभिन्न प्रकारका समस्याहरू छन्, ती समस्याहरूलाई समाधान खोज्नको लागि हामीले समस्याहरू पहिचान गरेका छौँ। समाधानका उपायहरू पनि लगभग लगभग हामीले धेरै हदसम्म के गर्दा नियन्त्रण गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले आकलन गरिसकेका छौँ।
त्यसमा हाम्रो देशको विकासको कुरा रेमिटेन्स हाम्रो देशको आजको दिनमा तपाईँलाई थाहा छ महत्त्वपूर्ण कुरा हो।
म आज श्रम दिवसको सन्दर्भमा फेरि पनि भन्न चाहन्छु ऋषिजी, चाहे स्वदेशी रोजगारीलाई प्रवर्तन गर्ने सन्दर्भमा यसलाई व्यापक बनाएर नेपाली युवाहरूलाई नेपालभित्रै काममा लगाउने सन्दर्भमा होस्, चाहे नेपालका श्रमिकहरूले सामाजिक सुरक्षा पाउने सन्दर्भमा सामाजिक सुरक्षाका कार्यक्रमहरूलाई अब एउटा छोटो अवधिमा ल्याएर नयाँ ढङ्गले श्रमिकहरूको सुरक्षालाई व्यवस्थित गर्ने सन्दर्भमा होस्, चाहे बाल श्रमको निवारण गर्ने सन्दर्भमा होस्, चाहे वैदेशिक रोजगारीमा जाने नेपाली युवाहरूको सन्दर्भमा होस्, यो सबै सन्दर्भमा हामी नयाँ ढङ्गले अगाडि बढ्दैछौँ।
रेमिटेन्सले
सरकारको नीति कार्यक्रम मार्फत हामीले केही नयाँ कुराहरू ल्याउँछौँ। ती कुराहरूलाई लागू गर्नको लागि बजेटले नयाँ ढङ्गले कार्यक्रम ल्याउँछ, बजेटको व्यवस्था हुन्छ। त्यसपछि त्यो बाहेक ती सबै कुराहरूलाई व्यवस्थित गर्नको लागि आवश्यक पर्ने ऐन, नियमावली, निर्देशिकाहरूको संशोधन गर्ने, परिमार्जन गर्ने, ल्याउने कुराहरू पनि हामीले अगाडि बढाउँछौँ र हामीले मन्त्रालयलाई नयाँ ढङ्गले व्यवस्थापन गरेर फेरि पनि तपाईँले जे भनिरहनु भएको छ, आज मई दिवसको सन्दर्भमा मैले पटक पटक दोहोऱ्याएर भन्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि श्रमिकहरूको जीवनलाई सम्मानजनक जीवन बनाउने गरी, मानवोचित जीवनका साथ बाँच्न पाउने गरी, श्रम गर्न पाउने गरी त्यो प्रकारको परिवेश निर्माण गर्नलाई सरकार जिम्मेवार छ। त्यो ढङ्गले सरकार अगाडि बढ्छ।
मन्जु, जाँदा जाँदै अब एउटा प्रश्न मलाई अहिले भर्खरै म्यासेज पनि आएको छ, सोधिदिनुहोस् भनेर। धेरै विदेशमा बस्ने नेपालीहरूको प्रश्न छ, किनभने हामी हाम्रो देशको लागि छ नि केही गर्न चाहन्छौँ, विदेशमा बसेर विकास गर्न चाहन्छौँ, समृद्धि गर्न चाहन्छौँ, सरकारको एजेन्डालाई हामी सहयोग गर्न चाहन्छौँ, तर हामीलाई अझै पनि विदेशमा बसेर काम गर्ने अवस्था छैन। हामी धेरै नेपालीहरू बिचलीमा परेका छौँ। त्यसको लागि सरकारले अब कस्तो नियम बनाउला, कस्तो कानुन बनाउला भन्ने।
विदेशका जेलहरूमा बिना कारण पनि कैद जीवन बिताइरहेका नेपाली श्रमिकहरूको कानुनी प्रतिरक्षाको लागि सरकारले वकिल राख्ने व्यवस्था, कोमामा रहेका बिरामीहरूलाई ल्याउने सन्दर्भमा के गर्न सकिन्छ भनेर त्यसको सन्दर्भमा अध्ययन पनि भइरहेको छ। यसै गरी बैंकिङ च्यानलबाट विदेशमा रहेका नेपालीहरूले कमाएको पैसालाई नेपाल ल्याउने व्यवस्था, उनीहरूको कमाइको एउटा हिस्सालाई रोजगारमूलक उत्पादनमूलक काममा लगाउने, परिचालन गर्ने, लगानी गर्ने र उनीहरूको भविष्यलाई थप सुरक्षित गर्ने सन्दर्भमा पनि यो आर्थिक वर्षमा त्यस्तो आयोजनाहरू सुरु गर्ने व्यवस्था लगायतका धेरै कुराहरू हामीले गर्दैछौँ र जो अलपत्र परेका छन्, जसले त्यहाँ दुःख पाएका छन्, जुन मेन पावर कम्पनीहरूले पठाएका छन् त्यो शर्त मुताबिक यदि भएको छैन भने शर्त अनुसारको रोजगारी प्राप्त नगरेका, सेवा प्राप्त नगरेका त्यस्ता मुद्दाहरूको सन्दर्भमा हामी कडाइका साथ कारवाही गर्नेछौँ। हाम्रो ध्यान कडाइका साथ आकर्षित हुनेछ, गम्भीरता साथ आकर्षित हुनेछ।
त्यसो भए अब यो सिन्डिकेट पनि छ नि मन्त्रीज्यू, वैदेशिक रोजगारमा पनि सिन्डिकेट छ।
सिन्डिकेट तोड्नको लागि हामीले कार्यदल बनाइसकेका छौँ। म त ऋषिजी, हामीले स्वास्थ्य सम्बन्धी सिन्डिकेट छ, अब बिस्तारै त्यो केही दिनभित्र त्यो कार्यदलले प्रतिवेदन बुझाउँदैछ। यसकारण पनि हामी त्यो प्रतिवेदनलाई पर्खिरहेका छौँ। म सङ्केत गर्न चाहन्छु कि सरकारी अस्पतालमा समेत स्वास्थ्य परीक्षण गर्ने व्यवस्थालाई हामीले खुला गर्नेछौँ र सिन्डिकेटलाई तोड्ने गरी प्रभावकारी कदम चाल्नेछौँ।
त्यसो भए अब यो सरकारले जहाँ सिन्डिकेट छ त्यहाँ चाहिँ तोड्छ, जुनसुकै क्षेत्रमा होस्, शिक्षा, स्वास्थ्य, वैदेशिक रोजगार अथवा हरेक क्षेत्रमा भनिरहेको छु मैले, यातायातदेखि लिएर तपाईँलाई थाहा छ हाम्रो देशमा त हरेक ठाउँमा छ, तरकारीमा सिन्डिकेट छ मन्त्रीज्यू।
जुनसुकै क्षेत्रको सिन्डिकेट पनि सिन्डिकेट तोड्नु पर्दछ। हामीले स्वास्थ्य परीक्षणको क्षेत्रमा देखा परेको सिन्डिकेट तोड्नको लागि सरकारी अस्पतालहरू, मेडिकल कलेजहरूमा त्यसको लागि आवश्यक पर्ने पूर्वाधार तयारीको लागि कार्यदल निर्माण गरेका छौँ। स्वास्थ्य मन्त्रालय र श्रम मन्त्रालयको बीचमा कार्यदल निर्माण भएको छ। त्यसले केही दिनभित्रै प्रतिवेदन बुझाउनेछ। तपाईँ यही कुरामा आश्वस्त हुनुहोस् कि कुनै पनि प्रकारको सिन्डिकेट बाँकी रहँदैन।
Thank you so much मन्त्रीज्यू, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद ऋषिजी तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट।